हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। मेरो नाम चाहिँ बिनु तामाङ हो। I hope तपाईँहरूले चिन्नुहुन्छ मलाई। सबैजनालाई धेरै धेरै स्वागत छ। लासो फ्याफुल्ला भन्न चाहन्छु म चाहिँ सबैजनालाई। सो नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर जानुहोला। अनि सो गाइज, आज चाहिँ म गाउँमा छु, मेरो गाउँ रौतहटमा। अनि त्यसपछि आज चाहिँ म बिहान बिहान घाँस काट्न जाँदैछु। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले भ्यू, वा look at this view, कस्तो दामी छ क्या, हेर्नु न ल, हरियाली एकदम, वा सनसेट हुँदा झन् दामी देखिरहेछ। सो राति चाहिँ पानी परेको थियो गाइजहरू, अनि त्यसपछि अहिले चाहिँ कस्तो राम्रो भ्यू भइरहेछ क्या झनै। अनि यहाँ चाहिँ पानी नपरेको धेरै भइसक्यो क्या। म आएको अब लगभग कति भइसक्यो, 10 गते आएको, आज 18-19 गते भइसक्यो। जम्मा तिनचोटि, 3 दिन तिनचोटि पानी पऱ्यो, त्यो पनि थोरै थोरै क्या, एकछिन पऱ्यो त्यति मात्रै। यहाँ चाहिँ किन हो कुनि पानी खासै पर्दैन गाइजहरू, त्यही पनि धानहरू राम्रै भएको छ, पानीहरू आइरहेको छ नि त नहरको पानीहरू। अनि अझ अझ पानी पऱ्यो भने, आकाशबाट पानी पऱ्यो, यो पानी पऱ्यो भने चाहिँ यो धानहरूलाई नि एकदम राम्रो हुन्छ है गाइजहरू, बुझ्नु भएन? बुझ्नुभयो होला कोही कोहीले त। अनि गाउँमा हुनेहरूले त जति पानी पऱ्यो त्यति नै यो बालीहरूलाई राम्रो हुन्छ क्या। गाउँघरमा चाहिँ त्यो पानी लगाएको भन्दा नि आकाशबाट परेको पानीमा एकदम राम्रो हुन्छ क्या यो खेतीपातीमा। सो गाइज, म चाहिँ अहिले घाँस काट्न जाँदैछु। अनि अहिले चाहिँ म एक्लै जाँदैछु, अहिले मेरो मम्मी आउनुहुन्छ। अनि घाँस काट्ने बाटो चाहिँ यही हो साथीहरू, जाँदैछु। तल्लो छ कि अलि तल्लो, यता तल्लो छ। सो पुग्न लाग्यो, अब म तपाईँहरूलाई पुगेपछि देखाउँछु है। मेरो बारीमा घाँस पालेर राखेको छ। यसको गाइजहरू, म चाहिँ बारीमा पुगिसक्यो खेतमा। अनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ धान यो हो, त्यसपछि यो यताको यो सिधा मेरो हो के, मेरो बारीहरू हो। अनि हेर्नुहोस् न यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ कि झनै, हेर्नु न सनसेट, अनि त्यसपछि धानबारी हरियाली, वाउ कस्तो दामी देखेको क्या, वाउ हेर्नु न कति राम्रो देखेको गाइसहरू, कस्तो राम्रो भ्यू देखेको छ क्या। अहिले चाहिँ कस्तो राम्रो भ्यू देखिरहेछ। अहिले दिउँसो यस्तो गर्मी हुन्छ नि, यस्तो गर्मी हुन्छ कसम, आमामा दिउँसो त बाहिर निस्किनै सक्दैन क्या, आमामा यस्तो गर्मी हुन्छ, ओ भगवान् कसरी भनौँ। अनि पानी परिदिए हुन्थ्यो जस्तो हुन्छ हो त्यतिखेर त आमामा। लु हेर्नुहोस् होला, घाँस चाहिँ यसरी पालेर राखेको छौँ। हाम्रो चाहिँ दुनाहरू छ नि त, अनि यसरी पालेर राखेको छ। यो मकै जस्तो घाँसहरू हो क्या, यो पालेको हाम्रो। अनि यता उताबाट काट्दै म देखाउँछु तपाईँहरूलाई हाम्रो घाँसहरू कस्तो भनेर। यस्तो छ घाँसहरू। अनि यसलाई काट्दै जाने, अनि त्यसपछि पलाउँदै आउँछ। यता चाहिँ काट्न बाँकी छ, अब अहिले काट्नुपर्छ। ल हेर्न सक्नुहुन्छ यसरी यस्तो हुन्छ। यतातिर चाहिँ काटिसक्यो, यस्तो ठुटे ठुटे छ, अब पलाउँदै आउँछ बिस्तारै। यतातिर मान्छेहरूको धान बारी छ, अब धान उयो निस्किन निस्किन लागिसकेछ। यतातिर चाहिँ यस्तो छ, यतातिर काटिसक्यो क्या, अब यो पलाउँछ। अब भुइँमा चाहिँ रत्ती नै उयो छैन, चिसो छैन, त्यही पनि पानी पटाउने भन्दै थियो आज। अनि पानी पटाएपछि चिसो हुन्छ नि त, अनि त्यसपछि अब यो पलाउँदै आउँछ। अनि त्यसपछि हामी काट्दै जान्छौँ। अनि त्यसपछि यस्तो राम्रो राम्रो हुँदै आउँछ टक्क लगाएर, अनि त्यसपछि काट्नै दिने। हाम्रो चाहिँ यो एउटा ठुलो आली नै, यो एउटा ठुलो गर्रा, गर्रा भन्नुहुन्छ के भन्नुहुन्छ तपाईँहरूले, मिलाएर बुझ्नु के भन्नुहुन्छ पनि। घाँस कस्तो राम्रो छ यतातिर चाहिँ घाँस, वाउ। म चाहिँ अब यहीँनिर काट्छु, मलाई हिजोदेखि यहीँ काट्नु मन लाग्यो। हिजो पनि आएको थिएँ म साथीहरू। यो पुरै यति वहाँसम्मै लगाएको छ क्या घाँस। अब के भन्नुहुन्छ कि तपाईँहरूले, ठुलो गर्रा भन्छौँ हामी चाहिँ, आली भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ मिलाएर बुझ्नु होला गाइसहरू। ल अब घाँस काट्न सुरु गर्छौँ साथीहरू। Hello guys.
Hello, हाम्रो बिनुको च्यानलमा स्वागत छ। बिहान बिहानको चिसो।
कता काट्ने? मैले त यतै काटिदिएको।
त्यो पनि अब यहाँ
आज चाहिँ मकै छे छे ngam त्यो चुपट थाहा भरे अब मसिन थाहा भरे अब।
कुन थाहा?
भ्लग सब भ्लग तिनी। लु यसरी काट्ने।
त्यतिकै आउँछ पैसा? उसको पैसा त्यतिकै लिनु पाउँछ? यसरी त गर्नुपर्छ गाउँमा बसेपछि।
खै मैले लिन पाउँछ त?
काम त टारेन त।
खै साथीहरू, अलिअलि देख्ने रहेछ यहाँबाट, अनि त्यही भएर भिडियो बनाएको मैले। यसरी काट्ने हो साथीहरू धान। उते दोना थियो उते अस्तानी लोगर के दोना।
आधी उजुर हेर्दा थिएँ मुला।
चलो। सक्दैन त के हो? हेर्नुहोस् गाइजहरू, मैले भनेको थिएँ नि अघि यति काट्यो भने भारी पुग्छ भनेर। सो काटिसक्यो। सो पुगिसक्यो, यति काटेर भारी नै पुग्यो, हेर्न सक्नुहुन्छ। यत्रो काट्यौँ। अनि मम्मी चाहिँ जानुभयो साइकलमा। त्यहाँ देख्नुभयो, घाम माथि पुगिसक्यो साथीहरू। ल जान्छौँ अब। भारी गरुङ्गो भएर उठ्न नसकेर आपत पऱ्यो। मम्मीलाई ठेल्न राख्नु पऱ्यो फेरि। मम्मीको नि भारी यो गरुङ्गो थियो नि त, अनि त्यही भएर मम्मीलाई पठाइदिनु भएको मैले। आफै उठ्छु भनेर काट गरेको। बल्ल बल्ल धानको यो धानको बुट्टामा समातेर उठ्यौँ। मेरो यहाँ लुङ्गी अल्झिँदैछ।
लुङ्गी सम्हालेर हिँड्नुपर्ने हुन्छ त, यति सानो बाटोमा हिँड्नुपर्ने हुन्छ। मम्मी जानुभयो, यो बाटोमा यसरी हिँड्नुपर्ने हुन्छ। भारी पुगिसक्यो साथीहरू, अब जान्छौँ घर। अनि नुहाउँछु अनि फ्रेस हुन्छु, अनि खानासाना बनाउने, खाने, लुगा धुने, त्यसपछि दिनभरि रेस्ट हुन्छ। फेरि बेलुका बेलुका घाँस काट्ने मेरो ड्युटी भयो गाइसहरू, घाँस काट्ने त अब। ल हेर्नुहोस्, एक भारी घाँस काट्यौँ। अघि कति बजे आएको थिएँ निस्केँ म। अनि जाँदैछु साथीहरू, हेर्नुहोस् माथि पो पुग्नुपर्छ त हामी त, माथि छ घर त, ओ माथि यहाँदेखि देख्छ नि त्यही घरहरू हो, त्यता पुग्नुपर्छ। अब भारी बोकेको छु साथीहरू, गाइजहरू, मैले खासै बोल्न सक्दिनँ, यत्रो भारी बोकेर कसले बोल्न सक्छ हाँ? त्यही पनि ट्राई गर्छु गाइजहरू। यसरी लुङ्गी लगाएर अनि त्यसपछि गाउँमा यसरी गाउँले केटी भएर काम गर्दैछु। कस्तो राम्रो हावा आएको यसरी। म चाहिँ खासै अब धेरै वर्ष भइसक्यो नि बाहिर बाहिर बस्छु, अनि बानी हटिसकेको छ क्या, अनि अब फेरि बानी बसाल्दैछु साथीहरू। अब यसरी नै घाँस काट्ने आउने, दसैँ आउन लाग्यो साथीहरू। अब कहिले दसैँ आउला जस्तो भइसक्यो मलाई त, कस्तो रमाइलो गर्न पाउँछ, सबैजना आउँछ। बोरिङ भएको छ आजभोलि त, खोइ गर्मी नि धेरै भएर हो कि हो। हेर्नु न घाम पनि चर्को भइसक्यो। लु हेर्नुहोस् गाइजहरू, मैले घाँस के अरे म डुलेर हिँडेको, टिकटक बनाएर हिँडेको मात्रै देख्नुहुन्छ तपाईँहरूले। घाँस काट्छौँ, गाउँतिर काम गर्छौँ, आमालाई सघाउँछु, आफूले जानेको कामहरू सबै गर्छौँ क्या। तपाईँहरूले मलाई टिकटक बनाउँदै हिँडेको मात्र देख्नुहुन्छ। ल हेर्नुहोस्, अबदेखि मेरो सबै यस्तै काम गरेको भिडियोहरू मात्र हुन्छ। अनि त्यसपछि गाउँमा छु नि त, काम त गर्नै परिहाल्यो। त्यही माथि हाम्रो दुईवटा उयो छ क्या, दुना, एउटा भैँसी एउटा गाई। दुना भैँसी पालेर गर्नु गर्यो बालाराम, भैँसी पालेर। मेरो बाबाले दुना पाल्ने भनेर हो के, नत्र त हाम्रो योभन्दा अगाडि कहिल्यै लाइफमा दुना भैँसी गाईहरू थिएन क्या। अनि त्यही हो, फर्स्ट टाइमै फर्स्ट टाइम हो यसरी। गाइजहरू मलाई गरुङ्गो भइरहेको छ, टाउको दुखिसक्यो यहाँ। ओ my God, मेरो हालत खराब भइसक्यो यहाँ। यस्तो अवस्थामा म रुने क्या हाँस्ने, टाउको दुख्यो, लास्ट गरुङ्गो छ क्या यो घाँस त, शीतै शीत छ नि त बिहान बिहान, अनि काम हुँदैन त, गर्मी हुँदैन त, गरुङ्गो हुँदैन त, कति गरुङ्गो भयो। अहिले घर पुगेर घाँस राख्दा त घाँटी त यत्तिको परेर बसिरहेको छ, ठाडो भएर। हिजो पनि गएको थिएँ नि त, हिजो फर्स्ट टाइम हो मेरो घाँस काटेको। अनि मैले फोन लगेन क्या, चार्ज थिएन। अनि आज चाहिँ लगेको, हेर्नु न हिजोको भन्दा अझ सानो भारी हो आज त। हिजो त योभन्दा पनि ठुलो थियो क्या। ल अब म चाहिँ घर पुग्न पुग्न लाग्यो। गाइस हामीले अस्ति दौडेर भिडियो बनाएको चाहिँ यहीँ हो ल। कस्तो राम्रो भ्यू छ हेर्नु न साथीहरू गाउँमा। गाइजहरू हेर्नुहोस् न, गाउँमा यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो हरियाली प्रकृति वातावरण कस्तो राम्रो छ। अनि यस्तो बेला त म यसरी भारी बोकेर हिँड्दैछु अहिले यहाँ। अब आली नाग्नु ला मऱ्यो म।
अब खुट्टा गाडे पो मेरो चप्पल कसले निकालिदिन्छ? ओ my God, त्यही माथि लुङ्गी। ओ my God, बिजोग भयो। नाग नलागो त ठ्याक्कै खुट्टा गाडिहाल्यो। ओ my God, के बिजोग भयो भगवान्। अब यहाँ कसरी निकाल्ने मेरो खुट्टा? लु बल्ल बल्ल निकाल्यौँ। यो चप्पललाई चाहिँ ए मरेँ म। अब यो चप्पल निकाल्यो, बल्ल बल्ल माथि आएँ म। यस्तरी नाग नलागो त खुट्टा त फतक्कै कुलोमा छिरिहाल्यो। ल अब खुट्टा धुनु पऱ्यो। यहाँ चिप्लेर मरेँ म। ओ my God, मेरो बिजोग भयो। धन्न लड्नु चाहिँ लडेन साथीहरू। यस्तो भारी बोकेर लड्यो भने त मलाई कसले उचालिदिन्छ? मम्मी नै बोलाउनु पर्छ साथीहरू। हेर्नुहोस् तपाईँहरूको बिनु माया अहिले गाउँमा काम गर्दैछ, घाँस मेलो पात गर्दै हिँडिरहेको छ। मासला यहाँ घाँस लागिसक्यो मलाई। आयो, ओ my God. अब घर जान्छु या छिटो घर पुग्न हौ, घर पनि पुग्दैन त, गाह्रो छ हौ, गाह्रो छ मलाई पनि। काली भइसक्यो यार। हेर्नु ल, यहाँ हिँड्दैछु यसरी। गाइजहरू, अस्ति मैले टिकटक बनाएको थिएँ नि, हाम्रो त्यो बिहान the scene दौडिँदै बनाएको चाहिँ भिडियो यहीँ हो। अस्ति टिकटक बनायो दौडिँदै, अहिले घाँस बोक्दै हिँडिरहेको छ यसरी डोकोमा। सबै दिन आउँछ मान्छेको, मान्छे बाँचेर मात्र बस्नुपर्छ। हरेक हरेक कुरा गर्ने दिन आउँछ क्या, सबै कुराको समय हुन्छ। त्यो टिकटक बनाउने समय थियो त्यतिखेर, अहिले काम गर्ने समय। ल अब म घर पुग्यो फाइनली फाइनली। ल यसरी खुट्टा धुनुपर्ने हुन्छ। शीतल हावा आयो, गरिम भयो। अब यहाँ यस्तो डाँडा छ, चढ्नुपर्ने हुन्छ यहाँ समाति समाति। यस्तो हाम्रो गाउँमा डाँडा भनेको चाहिँ यही हो, तर यस्तरी चढ्नुपर्ने हुन्छ। पुग्यो ल, फाइनली घर पुगेँ। पुग्यो पुग्यो, पसिना हेर्नु त। अब यहाँ कता कता ठोक्यो, यसरी गर्नु पऱ्यो। ल पुग्यो। गाउँमा त कोही छैन, के हो, सुनसान छ त। आमै खान धान्दो बा। खुराबे। खै खान बढी। चुरिम सँग सँग हार्बिजिन धिक्की छेपसे। गाप्सी थान्दो बिहा। आया। यो सिरिङ।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको? भागौँ कि क्या हो?
आपला चाहिँ धरा थाइम जिन। हो त्यो भन, ए भन।
नि सजिन मिना टोका।
परासे थेराङ बिजिम, एसे थेराङ बिउदारे।
गाइजहरू, हामी चाहिँ अहिले खाना खाएर यहाँ आराम गर्दैछौँ, होइन?
आनन्द।
आनन्द। यहाँ बाहिर गर्मी छ, बाहिर हिँड्यो भने।
आनन्द, सन्ज मस्टङ।
पाङ्गन।
अन्न खायो अष्टङ बस्टङ, गिडो खायो सन्ज मस्टङ भन्थे रे पहिलाको मान्छेले। अहिले आनन्द छ।
तिग भिबम थेमा? थेला अर्थ तिगम? हँ? पाङ्गोले अर्थमा ङाइ आघोनी। अन्न खायो तिग अष्टङ पष्टङ रो।
कान चसीमाम, अन्न चसीमाम मिम अटस मटस ताब्रो। तिसे चामा चा सन्ज ताब्रो।
ए, बिहान थे चा कान्छे पचादिबा? ए।
तिसे चाजिरो, तिसे चामा सन्ज ताजिरो। सन्ज मस्टाङ बिब्रो।
ओ। मेमनी दा, मामनी दा उइमा उइमा पहाडी ग्यार ज्याबा कि चु तराइरी ज्याबा?
पहाडी ग्यार मिम खालि तिसे खातोःबा, तिसे ब्लोतोःबा। माले, दातेम तिसे ब्लो आतोः।
चुरी ज्याबा हिन्ना, ढेँडो सोबा, चबा, ढेल्बा।
चुरी आज्याबा भिबा चा ढेँडो।
हिन्ना? ज्याबाम ज्याबा, डाप्तेन ज्याम ज्यान ज्याबा या। ओ मेमे, चुरी दगोले मेमे तिग लबा? हाम्रो मामले 70 वर्ष पुगिसक्यो। ए होइन नि, 65 होइन?
65।
65 वर्षको बुढी आयो। तरुनी नै छ अहिलेसम्म हाम्रो हजुरआमा। 65 वर्ष भए पनि हेर्नुहोस्, बैसामा त कति राम्री थियो होला हाम्रो हजुरआमा। है हजुरआमा। मामी तर तर मुला लबा बैसारीम। दातेम तार तार मुला, ओते दिनीरी गे लामा सुतै। रात दिन दिनीरी गे लामा सुतै चोरङ ममु।
रात दिन गोम देबे ओम दाते ओम स्योरी रात छे दोइगी बसी, देबेन मेद छे दोइगी बसी, कानखु दाइबा ओम।
थेगम बियम।
कानखु दाइसी चबा।
ङा हिन्जम कोइला दे भन्ता हेन मुला ल। पढिन म्लाङ तबा खाल्ला स्यायो ङाला जाम।
म्लाङ तबा आरे, तोनाम।
थाङारे मारे थाजिन ओइ मला नकारे म्लाङ। गाइजहरू हेर्नुहोस् हाम्रो गाउँ।
ठाउँ।
गाउँ ठाउँ, रौतहट चन्द्रनिकापुर। अटो आयो, अटो। अटो आयो है जम। ल, अटो आयो। खाली पो रहेछ त अटो त।
घर मेरो तल तल टेकनपुर।
यसरी अटो आउँछ हाम्रो चाहिँ घर घरमा। हेलो गाइजहरू, अहिले चाहिँ बेलुकाको, बेलुकाको नभनौँ, दिउँसोको 5 बजिसकेको छ, त्यही पनि यस्तो चर्को टन्टलाक घाम लाग्दैछ गाइजहरू। त्यही पनि अब घाँस काट्नु पर्यो, आफ्नो ड्युटी त गर्नु पर्यो। सो यहाँ घाँस काट्न आएको म चाहिँ घर पछाडि। Look at this view. Wow. आकाश त दामी देख्छ नि, के गर्नु, यहाँ गर्मी छ र पो। अब यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु भ्यू। ल गाइस, म चाहिँ यहाँ घाँस काट्नलाई आइसकेको छु, हेर्न सक्नुहुन्छ। अनि यहाँ छ मेरो घर पछाडि। This is my home. So black. Actually, हमारे गांव में बहुत धूप है अभी, सो हम काला हो चुके हैं गाइस लोग। काली काली दिलवाली भने जस्तो भइसक्यो। Oh my God. झन् यो आइफोनमा त यस्तो देख्दैछ मलाई, झन् एन्ड्रोइडमा कस्तो देख्छ होला। Oh my God. ल, आफ्नो ड्युटी सुरु गरौँ। यहाँतिर चाहिँ कस्तो राम्रो सागहरू उम्रिँदैछ हाम्रो बाजेहरूको। अनि यो चाहिँ हाम्रो हो। Look at this view. What is this? This is घेरौला। घेरौला फल्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यतातिर छ टन्नै।
अब म चाहिँ घाँस काट्नुपर्ने हुन्छ साथीहरू। म तपाईँहरूलाई देखाउने छु, कसरी देखाउने खोइ। यो सेल्फी स्टिकलाई कहाँ राख्ने त? ल हेर्नुहोस्, घाँस काट्छौँ। त्यसपछि यही नै हो आजको दिन, यसरी नै बित्यो। बिहान घाँस काट्यो, घाँस काटेर आयो, फ्रेस भयो, नुहायो, अनि त्यसपछि भात खायो। भात खाएर एकछिन दिउँसो घाममा रेस्ट गरेँ। त्यसपछि उठेँ, फ्रेस भएँ, खाजासाजा खाएँ, मम्मीहरूसँग बसेँ एकछिन। त्यसपछि घाँस काट्न आएँ फेरि। यसरी बित्दैछ आज भोलिको दिनहरू साथीहरू, यसरी नै बित्दैछ गाइजहरू आजभोलिको दिनहरू। यो टोपी नलाइ नै हुन्छ होला इच्छा। ल यत्तिकै बित्थामा ल खोलिदिएँ मैले गाइजहरू, टोपी सोपी फालिदिएँ। पानी पर्नु नि हौ, के साह्रो गर्मी छ्या, किन होला पानी नपरेको यो ठाउँमा चाहिँ? छ्या, दिक्क लागेर आइसक्यो। धन्न मेरो आज दिनभरि लाइन आएको छैन गाइसहरू। धन्न मेरो पावर ब्याङ्कमा चार्ज थियो र पो मैले पावर ब्याङ्कमा चार्ज गरेर फोन अहिले 90% चार्ज छ। अब फेरि अब लाइन आउँछ कि आउँदैन गाइसहरू, त्यही हो। अब कतिखेर लाइन आउने हो, त्यही भएर अब फोन चाहिँ जोगाएर चलाउनु पर्ने हुन्छ। कति काली देखेको अगाडिको क्यामेराबाट त, ओ my God, पछाडि पनि त्यस्तै देख्छ कि अगाडिबाट मात्रै यस्तो होला। साथीहरू घाँस काटेर सकेपछि फ्रेस भएर एकचोटि भिडियो बनाउँछु म, टाइम मिल्यो भने, नत्र भने यस्तै हो गाइजहरू। आजको दिन यसरी नै बित्यो। आजको भ्लग यति नै भन्न चाहन्छु म चाहिँ। गाउँघर कस्तो लाग्यो मेरो गाउँघर, लाइक कमेन्ट गर्नुहोला। Bye bye. गाह्रो छ, गर्मी हो मात्रै हो क्या, अरू त केही पनि त्यस्तो केही छैन गाह्रो। कामहरू सब सजिलो छ। अब घाँस काट्नु त कुन ठुलो कुरो र, गर्मीले गर्दा मात्रै हो। ल साथीहरू जान्छु म अहिलेको लागि,